Hello everyone, new day new भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। के गर्दै हुनुहुन्छ? सन्चै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा लागिराखेको छ। म पनि सन्चै छु, आरामै छु, कुशलै छु। अनि आज चाहिँ मैले गाँजाको, तितेपातीको, प्याजको अनि कुखुरालाई चाहिँ जडीबुटीको औषधि बनाउन गइराखेको छु। धेरै एन्टिबायोटिकहरू दिँदा चाहिँ त्यो कुखुरालाई धेरै असर पर्दो रहेछ। अनि त्यो मासु खाँदा पनि पछि हामीलाई असर पर्छ गाइजहरू। अनि त्यही भएर मैले चाहिँ अर्ग्यानिक लसुन, अदुवा, तितेपाती, गाँजाको पात टिपेर चाहिँ औषधि बनाउन लागिराखेको छु। अनि यस्तो यो मैले चाहिँ आज बनाउन लागिराखेको छु। बनाएर चाहिँ अब यसलाई बजारको औषधि नखुवाउने, घरमै भएको औषधि खुवाउने गाइजहरू। धेरै पछि चाहिँ म त्यति भ्लग पनि बनाएको छैन आजभोलि। पातको चाहिँ बनाउन लागेको छु औषधि गाइज। यो चाहिँ कुखुरालाई, कुखुरा बिरामी हुँदा चाहिँ यसरी पानी र गाँजा र तितेपातीको चाहिँ मैले अर्ग्यानिक औषधि, जडीबुटीको औषधि बनाउन लागिराखेको छु गाइज। यसरी चाहिँ औषधि बनाएर दिएपछि गाइजहरू छेर्ने, ज्वरो आउने निको हुन्छ गाइज। यसरी चलाएर पकाएर चाहिँ म बट्टामा हालिराख्छु गाइज। मैले चाहिँ यो प्याजको टुक्रालाई यसरी हाल्दैछु अनि यसलाई चाहिँ गजबले पकाउने गाइज। प्याजको टुक्रा हालिसक्यो। अब लसुनलाई पनि म काटेर हाल्छु गाइज।
बटुवा। यसरी गजबले पकाउने। पाक्दैछ गाइज। गाइज, मैले झोल पनि पकाएर दिइसकेँ। यसरी खाँदैछन्। झोल। यो चाहिँ पाकिसक्यो गाइज। पाकेर चाहिँ यस्तो झोल भयो। अनि यसलाई चाहिँ पानीमा राखेर थोरै थोरै दिने गाइज। बट्टामा, ए पानीमा भने चाहिँ फ्रिजमा राख्छु। अनि बट्टामा चाहिँ राखेर थोरै थोरै पानीमा मिसाएर दिने गाइज। मिठो हुन्छ है यो मकै। आजको खाना चाहिँ यही हो गाइज। गुलियो छ, मैले भर्खर भाँचेर ल्याएको। यहाँ पनि छ, छोडाउँदैछु। मैले चाहिँ यति मकै भाँचेको छु। अब यो छोडाएर भोलि पर्सि च्याख्ला बनाउने गाइजहरू। यहाँ यति भाँचेको छु मैले। Hello everyone, new day new भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। मैले चाहिँ अस्ति मकै रोपेको थिएँ अनि मकै चाहिँ भाँचिसकेको छु। अनि आज भुटेर पनि खाएको, मिठो भएको थियो। अनि आज चाहिँ यो मकैलाई छोडाएर सुकाएर राख्ने अनि चेख्ला बनाउने गाइजहरू।
कत्रो ठुलो ठुलो घोगाहरू फलेको छ गाइज। ठुलो ठुलो घोगा फलेको छ।